लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधनहरू 3 दिनको लागि बन्द। उपत्यका प्रवेश गर्ने सबै नाका बन्द, फर्कन थाले सवारी साधन। आइतबार र सोमबार सार्वजनिक बिदा दिने सरकारको निर्णय, विपद प्रतिकार्यको तयारी के छ हेर्नुहोस् आजको समाचारमा। चितवनको फिसलिङमा पहिरो खस्दा राजमार्ग बन्द। काठमाडौँतर्फ सर्दैछ थप वर्षा गराउने प्रणाली, उपत्यकामा सबैभन्दा बढी वर्षा लेलेमा। हेटौँडा काठमाडौँ जोड्ने सबै सडक 3 दिनसम्मका लागि बन्द। भारी वर्षाको सम्भावना, 40 जिल्लामा बाढीको उच्च जोखिम। लगातारको झरीले कहाँ कहाँ सडक बन्द छन् हेर्नुहोस् आजको समाचारमा। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै वर्षा वीरगञ्जमा। बीपी राजमार्गका विभिन्न स्थानमा सवारी आवागमनमा रोक लगाइयो। नागढुङ्गा चेकपोस्टबाट 200 सवारी साधन फर्काइए। चाडपर्वको बेला यातायात बन्द गर्नु सरकारको बाध्यता भएको कार्यकारी प्रमुख भट्टको भनाई। तमोरमा बोलेरो दुर्घटना हुँदा 6 जनाको मृत्यु, 6 जना घाइते। उपकरण सहित कर्मचारीहरू तयारी अवस्थामा रहन भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको निर्देशन। 3 दिनसम्म सुरक्षा संयन्त्रले सडकमा अलपत्र सवारी साधनलाई सुरक्षित गन्तव्यमा पुर्याउने। विपद प्रतिकार्यमा 7000 बढी सशस्त्र प्रहरी परिचालन, 63 जिल्लामा माइकिङ। दशैंको टीकाको तेस्रो दिन मान्यजनबाट टीका जमरा ग्रहण गर्ने कार्यक्रम भने जारी। विराटनगरबाट काठमाडौँका लागि उडेको यतिको जहाज पोखरा ड्राइभर। प्रधानमन्त्री कार्यालयले भन्यो बाढी पहिरोको जोखिम छ, उच्च सतर्कता अपनाउनु। कालीमाटी बाफल स्थित खोला किनारको सडक भत्कियो। जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगे माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। रौतहटको बिन्द्रावन स्थित बागमती किनारका 128 घरधुरी सुरक्षित स्थानमा सारियो। गाजामा युद्धविराम गर्न हमास तयार, विपिनको अवस्था सार्वजनिक हुने सम्भावना बढ्यो। कार्यालय प्रमुखहरूलाई अनिवार्य रूपमा कार्यस्थल पुग्न प्रधानमन्त्रीको निर्देशन। आफ्ना कार्यकर्ताहरूलाई विपद जोखिम विरुद्ध जुट्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। डोटीमा एक प्रहरी जवान मृत अवस्थामा भेटिए। काठमाडौँका विभिन्न स्थानमा डुबानको खतरा, महानगरले सुरु गर्यो हेल्पलाइन सेवा। कपिल वस्तुमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 4 जनाको अवस्था गम्भीर। मौसम पूर्वानुमानको खिल्ली उडाएपछि आलोचित ज्योतिषी हरिहर अधिकारीले माफी मागे। पर्यटन बोर्डले भन्यो 20,000 पर्यटक नेपालमा छन्, सहयोग गर्नु, बढी शुल्क नलिनु। जनकपुर धाम बीचमा दुई समुदाय बीच फेरि झडप, कर्फ्यू आदेश जारी। दोस्रो इन्टरनेसनल वुमन T20 खेलमा शनिबार मलेसियालाई नेपालले 6 विकेटले पराजित गर्यो। अमेरिकी राष्ट्रपति ट्रम्पले भने सबै बन्धक छाड्न हमास राजी, गाजामा बमबारी तुरुन्त रोक्नु। हमासले भन्यो सबै इजरायली बन्धक मुक्त गर्न सहमत छौँ। गाजा फ्लोटिला घटनाले आक्रोश फैलाएपछि इटालीमा आम हडताल। र राष्ट्रपति विरुद्ध फेसबुकमा लेखेको भन्दै ट्युनिसियामा एक मजदुरलाई मृत्युदण्ड सुनाइयो। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। लामो दूरीका यातायात आजदेखि सोमबारसम्मका लागि बन्द सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायात 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। शनिबारदेखि 3 दिन भारी वर्षाको सम्भावना रहेकाले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवत जावतमा मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको प्राधिकरणले निकालेको सूचनामा उल्लेख गरिएको छ। प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकाय मार्फत यसको अनुगमन र कारबाही गर्न पनि प्राधिकरणले भनेको छ। सरकारले आइतबार र सोमबार सार्वजनिक बिदा दिएको छ। देशभर भएको अविरल वर्षासँगै प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै थप 2 दिन बिदा दिने निर्णय भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको हो। सरकारी कार्यालयहरू आइतबारबाट खुल्ने तय भएको थियो, तर राजमार्गमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अलर्टलाई ध्यानमा राख्दै बिदा दिने निर्णय भएको हो। त्यस्तै गृह मन्त्रालयमा देशभरका सिडिओहरूसँग सुरक्षाबारे पनि छलफल भएको छ। त्यस्तै उच्च जोखिमयुक्त बस्तीमा सुरक्षा संयन्त्रहरू परिचालन गर्ने निर्णय पनि भएको छ। नेपाली सेनाको हेलिकप्टर पनि आकस्मिक उद्धारका लागि तयारी अवस्थामा राख्ने निर्णय भएको पनि गृहले जानकारी दिएको छ।
चितवनको इच्छाकामना गाउँपालिका 3 मा पहिरो खस्दा दुईतर्फी सडक बन्द भएको छ। शुक्रबार साँझदेखि परेको अविरल वर्षाका कारण शनिबार दिउँसो 1:45 बजे मोगलिन नागढुङ्गा सडक अन्तर्गत फिस्लिङमा पहिरो झरेको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार पहिरो पन्छाउनका लागि कम्तीमा 3 घण्टा लाग्ने बताइएको छ। पहिरो पन्छाउने काम सुरु भएको उहाँले जानकारी दिनुभयो। शनिबार बिहानबाट नेपाल भित्रिने भनिएको भारी वर्षा गराउने प्रणाली पर्साको वीरगञ्ज आसपासको क्षेत्रबाट काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न थालेको देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको आँकडा अनुसार पछिल्लो एक घण्टामा वीरगञ्ज आसपासका क्षेत्रमा सबैभन्दा धेरै वर्षा मापन गरिएको छ। पछिल्ला विवरणहरू हेर्दा पानी पार्ने मात्रा वीरगञ्जबाट जितपुर, निजगढ, हेटौँडा हुँदै दक्षिणी भागबाट काठमाडौँ उपत्यकातर्फ अगाडि बढ्ने क्रममा छ। धेरै वर्षा भएका ठाउँहरू हेर्दा वीरगञ्ज आसपासका क्षेत्रहरू छन्। काठमाडौँका उत्तरी भागको तुलनामा दक्षिणी भागमा बढी पानी परेको देखिन्छ। मौसमविदहरूले काठमाडौँ उपत्यकामा शनिबार अपराह्नदेखि भारी वर्षा हुने प्रणाली थप सक्रिय हुने चेतावनी दिएका थिए। पछिल्लो 24 घण्टाको अवस्था हेर्दा वीरगञ्जमा सबैभन्दा बढी 144 मिलिमिटर वर्षा भएको देखिन्छ। त्यसपछि बाह्रको कलैयामा 140 मिलिमिटर वर्षा मापन गरिएको छ। वर्षा निरन्तर भएपछि हेटौँडा र काठमाडौँ जोड्ने सबै मुख्य तथा वैकल्पिक सडकहरूबाट सवारी सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले शनिबार सूचना जारी गर्दै सडक 3 दिनसम्म बन्द रहने जानकारी दिएको हो। भारी वर्षाको कारण बाढी र पहिरोको जोखिम बढिरहेकाले विपद जोखिम न्यूनीकरणका लागि 18 गतेदेखि 20 गतेसम्म हेटौँडा काठमाडौँ जोड्ने सबै सडक अत्यावश्यक बाहेकका सबै सवारी साधनहरू पूर्ण रूपमा बन्द गरिएको प्रमुख जिल्ला अधिकारी स्कम श्रेष्ठले जानकारी दिनुभएको छ। हेटौँडा र काठमाडौँलाई जोड्ने मुख्य 4वटा सडकहरू छन्। देशकै पुरानो हेटौँडा नौबिसे सडक खण्डको त्रिभुवन राजपथ, ललितपुरको सात दोबाटो जोडिने कान्ति लोकपथ, कुलेखानी फाखेल फर्पिङ र कुलेखानी सिस्नेरी फर्पिङ सडक हालको अवस्थामा उपयुक्त मार्ग हो। त्रिभुवन राजपथ बाहेकका सडकबाट दैनिक 1000 भन्दा बढी सवारी साधनहरू सञ्चालन हुने गरेका छन्। मकवानपुर प्रशासनले सडक बन्द गरेसँगै जिल्ला प्रहरी कार्यालय मकवानपुर मातहतका कार्यालय सक्रिय भएर मुख्य तथा वैकल्पिक सबै राजमार्ग राजधानी भित्रिन खोज्ने सवारी साधनहरूलाई धमाधम फिर्ता पठाउन थालेका छन्। त्रिभुवन राजपथ अन्तर्गत हेटौँडा 1 चौरीकोटबाट 2, 4 र 6 पाङ्ग्रे सबै प्रकारका सवारी साधनहरूलाई फर्काउने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागले शनिबार साँझदेखि आइतबार बिहान 8 बजेसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरकारवालासँग गरेको छलफलमा विभागका महानिर्देशक कमलराज जोशीले अति भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहनुपर्ने बताउनु भएको छ। जोशीले विशेष गरी यस अवधिमा बागमती, मधेस, गण्डकी, लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपासका क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउन समेत आग्रह गर्नुभएको छ। यी प्रदेशमा शनिबार राति 10 बजेदेखि आइतबार बिहान 2 बजेसम्म 200 मिलिमिटर भन्दा बढी वर्षा हुने सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन जरुरी छ उहाँले भन्नुभयो। यो समयमा अनावश्यक रूपमा यात्रा नगर्न जोशीले आग्रह गर्नुभएको छ। बंगालको खाडीमा विकसित प्रणालीको असरले नेपालमा पनि पानी परिरहेको छ। कुनै कुनै ठाउँमा भारीदेखि अति भारी वर्षाको समेत सम्भावना रहेकाले असोज 20 गतेसम्म उच्च सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अविरल वर्षाका कारण 40 जिल्लामा बाढीको उच्च जोखिम छ। उच्च जोखिममा काठमाडौँ उपत्यका समेत परेको छ। अहिले वर्षाको दर बिस्तारै बढ्दै गएको छ र यो क्रम राति अझै बढ्न सक्ने सम्भावना छ। त्यसैले काठमाडौँका नदीहरूको बहाव बढ्दै गएर सतर्कताको तह नजिक पुगेको छ। बाढीको सतह अझै बढ्ने सम्भावना भएकाले शनिबार बेलुका र आइतबारसम्मका लागि विशेष सतर्कता जरुरी रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँको हकमा विष्णुमती, बागमती, मनोहरा, नक्खु सबै नदीहरूमा बाढी सतर्कताको तह नजिक पुगेको छ। त्यस हिसाबले यी क्षेत्रहरूमा सतर्कता अपनाउनु पर्नेछ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले भन्नुभयो, शनिबार बेलुका र आइतबार विशेष सतर्कता जरुरी छ। डुबान भइरहने र बाढी आउने क्षेत्रमा विशेष गरी नदी किनारमा यात्रा नगर्न मौसमविदहरूले सुझाव दिएका छन्। सरकारले सवारी साधन मार्फत काठमाडौँ उपत्यका भित्रिन र काठमाडौँ उपत्यकाबाट बाहिरन 3 दिनसम्म रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विपद कार्य प्रमुख रामबहादुर केसीले यात्रामा जोखिम रहेकाले काठमाडौँ उपत्यका भित्रिन र काठमाडौँ उपत्यकाबाट बाहिरन 3 दिनसम्म रोक लगाएको जानकारी दिनुभएको छ। प्राधिकरणले जारी गरेको विज्ञप्तिमा पनि निरन्तरको वर्षालाई ध्यानमा राखी काठमाडौँ भित्रिने र बाहिरिने राजमार्ग पूर्ण रूपमा बन्द गरेको उल्लेख गरिएको छ।
शुक्रबारदेखिको झरीका कारण विभिन्न राजमार्ग र सडकहरू अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीका अनुसार जोखिमका कारण केही सडकमा आवत जावत गर्न रोक लगाइएको हो भने केहीमा पहिरोका कारण आवत जावत रोकिएको छ। नागढुङ्गा र चन्द्रगिरीबाट काठमाडौँ बाहिर जाने राजमार्ग प्रहरीले रोकेको जनाएको छ। नागढुङ्गा मुगलिन राजमार्गका साथै मकवानपुर जाने चन्द्रगिरीको सडकमा सवारी साधन चल्नका लागि होल्ड गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले नागढुङ्गा दोमान टखेल हुँदै जाने सडकमा सवारी साधन चल्न दिएको छैन। त्यसैगरी काभ्रेको बीपी र अरनीको राजमार्गमा पनि सवारी साधन चल्न रोकिएको छ। झरीका कारण जोखिम हुने भएकाले प्रहरीले धुलीखेलदेखि दोलालघाटका अनि सिन्धुपाल्चोकसम्मको सडकका दुवैतर्फी भागबाट सवारी साधनहरू आवत जावतमा रोक लगाएको छ। 4 किलो भन्ने स्थानमा अर्को पहिरो जाँदा सडक भाँसिएको छ। करिब 15 मिटर लामो खण्ड पहिरोले बगेको प्रहरीले जानकारी दिएको छ। बीपी राजमार्गको मम्ती खोला र बुलढुङ्गामा पनि पहिरो गएकाले सडक अवरुद्ध भएको छ। त्यस्तै गरी रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 को घट्टे खोलामा सुक्खा पहिरोले गर्दा सडक अवरुद्ध भएको छ। नेपाल चीन नाकामा पुल भत्किएकाले गत असारदेखि नै पासाङ ल्यामु सडक अवरुद्ध छ। त्यस्तै गरी रसुवाकै बालुवा खानी तातो पानीको सडक पनि अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। सङ्खुवा सभाको भोट खोला 4 वरुण खोलामा बाढी आएको छ। बाढीले हिमपाइप बगाउँदा खाँदबारीदेखि थुमसुर जाने कोशीको राजमार्ग अवरुद्ध छ। त्यसैगरी खाँदबारी किमानथाङ सडक पनि अवरुद्ध छ। ओखलढुङ्गाको मानेभन्ज्याङमा पहिरो जाँदा सिद्धिचरण राजमार्ग अवरुद्ध छ। काठमाडौँ हेटौँडा जोड्ने अर्को सडक कान्ति राजपथको ललितपुर खण्डमा पनि प्रहरीले सवारी साधन आवागमनमा रोक लगाएको छ। मध्य प्रदेशका अधिकांश स्थानमा भारी वर्षा मापन भएको छ। सबैभन्दा धेरै वर्षा पर्साको वीरगञ्जमा मापन भएको छ। पछिल्लो 24 घण्टामा वीरगञ्जमा 117 मिलिमिटर वर्षाको मापन भएको छ। पर्साकै मुडली, रङ्गपुर, टाँडी बजारमा पानी ठूलो परेको छ। त्यसैगरी बाराको कलैयामा 105.8, रौतहटको गौरमा 104.6, रौतहटकै महेशपुरमा 101.4 र गरुडामा 89.6 मिलिमिटर वर्षा मापन गरिएको छ। मध्य प्रदेश अन्तर्गत कैलालीको गर्भा दरबार क्षेत्रमा 86 मिलिमिटर वर्षा भएको छ। बंगालको खाडीमा विकसित प्रणालीको असर नेपालमा पनि परिरहेको छ। कुनै कुनै ठाउँमा भारीदेखि अति भारी वर्षाको समेत सम्भावना रहेकाले असोज 20 गतेसम्म उच्च सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिइरहेका छन्। शनिबार बिहान 9 बजेदेखि सोमबार रातिसम्म बीपी राजमार्गको काभ्रे भन्ज्याङ, भकुण्डे बेसी, सिन्धुली सडक खण्ड आवत जावत गर्ने सबै सवारी साधनहरूलाई रोक लगाइएको छ। जिल्ला सुरक्षा समिति काभ्रेको आकस्मिक बैठकले वर्षात र बाढी पहिरोबाट सवारी साधन र यात्रुलाई हुन सक्ने जोखिम रोक्न उक्त निर्णय गरेको हो। सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्न निर्णय गरेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार बिहान प्रकाशित लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधन आवत जावत बन्द गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना अनुसार सवारी साधनको आवागमन निषेध गर्ने जिल्ला सुरक्षा समिति काभ्रे प्लानचोकले निर्णय गरेको हो। बैठकले यात्रा निस्कनु भएका यात्रुहरू सुरक्षित स्थानमा रहनु हुन, बीपी राजमार्गबाट यात्रा नगरिदिनु हुन र अत्यावश्यक काम बाहेक आफ्नो निवासबाट बाहिर ननिस्कन समेत अनुरोध गरेको छ। विभिन्न खहरे खोलाबाट आएको लेदोका कारण 400 बेसी पिन्थली, बिरुवा डाँडा, कार ढुङ्गामा राजमार्ग अवरुद्ध भएको छ भने डालाबेसीदेखि मान्तीसम्म धेरै स्थानमा ढुङ्गा झरेका कारण राजमार्ग अवरुद्ध भएको नेपाल प्रहरीले जानकारी दिएको छ। खराब मौसम र बाटोको अवस्था हेरी ट्राफिक प्रहरीले नागढुङ्गा चेकपोस्टबाट बाहिरिन लागेका 250 सवारी साधनलाई काठमाडौँतर्फ नै फर्काएको छ। धादिङमा पहिरो खसेको तथा तत्काल खुलाउन सक्ने अवस्था नरहेकाले 250 भन्दा बढी सवारी साधनलाई काठमाडौँ फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिनुभयो। शनिबार बिहानदेखि नै नागढुङ्गा मुगलिन सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै ट्राफिक प्रहरीले माइकिङ समेत गरिरहेको छ। सरकारले परिस्थितिवश दशैंको बीचमा यातायात बन्द गर्नु परेको बताएको छ। शनिबारदेखि सोमबारसम्म देशभर अत्याधिक वर्षा हुने र वर्षापछि बाढी पहिरोको जोखिम रहने भएकाले सुरक्षित ठाउँमा बस्न र यात्रा नगरिदिनु हुन आग्रह गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले दशैंको बीचमा यातायात बन्द गर्नुपर्दा दुःख लागे पनि नागरिकको सुरक्षाका लागि बन्द गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। स्थानीय प्रशासनलाई यात्राका क्रममा रहेका सवारी साधनहरू सुरक्षित स्थानमा रोक्न लगाउन निर्देशन गरिसकेको पनि उहाँले बताउनुभयो। पिउने पानी, खानेकुरा, शौचालय भएको ठाउँमा र बाढी र पहिरोको जोखिम नभएको ठाउँमा गाडी रोक्न आग्रह गरिएको बताउनु भएको छ। सम्भावित जोखिम कम हुने बित्तिकै अर्को ठाउँमा पास गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले बीपी राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्गमा सुरक्षार्थ सुरक्षाकर्मीहरू धेरै खटिएको समेत जानकारी दिनुभएको छ।
धरानबाट पाँचथर जाँदै गरेको बलेरो जीप तमोर नदीमा खसेको छ। तमोर नदी क्षेत्रमा जीप खस्दा 6 जनाको मृत्यु भएको पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म घटनास्थलबाट 5 जनाको शव निकालिएको छ भने अर्को एउटा शव निकाल्ने तयारी छ। उहाँले बाह्रखरीसँग कुराकानी गर्दै भन्नुभयो, 6 जना घाइते भएको र तीमध्ये एकजनालाई उपचारका लागि फिदिम पठाइएको र बाँकी 5 जनालाई धरान पठाइएको छ। कोशी प्रदेशका प्रहरी प्रमुख तथा डीआईजी ईश्वर कार्कीले दिएको पछिल्लो जानकारी अनुसार धरानबाट पाँचथर जाँदै गरेको जीप तमोर नदीमा खसेको हो। जीप कम्तीमा पनि 500 मिटर तल खसेको उहाँले जानकारी दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार साँझदेखि आइतबार मध्याह्नसम्म भारी वर्षा तथा अति भारी वर्षाको सम्भावना रहेकाले सतर्क भएर मात्र यात्रा गर्न आग्रह गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार राति 7 देखि 8 बजेबाट आइतबार मध्याह्न 12 देखि 1 बजेसम्म काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा भारी वर्षाको पूर्वानुमान गरेको उल्लेख गर्दै मन्त्री घिसिङले सतर्क भएर यात्रा गर्न सबैलाई आग्रह गर्नुभएको हो। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो, डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित जोखिमका विषयमा मन्त्री घिसिङले शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभाग, जलस्रोत तथा सिंचाई विभाग, जल तथा मौसम विज्ञान विभागका महानिर्देशकसँग जानकारी लिई सबैलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। कर्मचारी तयारी अवस्थामा रहन र उपकरणलाई तयारी अवस्थामा राख्न मन्त्री घिसिङले जानकारी दिनुभएको हो। देशका अधिकांश ठाउँमा शनिबारदेखि सोमबारसम्म पर्ने झरीले निम्त्याउने जोखिम मध्यनजर गर्दै लामो दूरीका सवारी साधन चलाउन रोक लगाइए पनि शनिबार बिहानसम्म राजमार्गमा निस्किएका सवारी साधनलाई भरे सम्बन्धित जिल्लाका सुरक्षा संयन्त्रले गन्तव्यमा पुर्याउने भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले केही बेर अघि सूचना जारी गर्दै 3 दिनका लागि लामो दूरीका यातायात सञ्चालन बन्द गरिएको जानकारी गराएको थियो। तर सम्बन्धित जिल्लाका सुरक्षा समितिले भने बाटोमा रोकिएका सवारी साधनहरू भने गन्तव्यमा पुर्याउने जनाएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नेपाल प्रेससँग कुराकानी गर्दै लामो दूरीका यातायातहरूले नयाँ टिकट लिएर यात्रु लिएर हिँड्ने काम भने रोकिएको बताउँदै भन्नुभयो, कतिपय लामो दूरीका यातायात साधनहरू हिजो अस्तिदेखि नै सडकमा छन्। हामी सम्बन्धित जिल्लाका सुरक्षा संयन्त्रसँग समन्वय गरेर सुरक्षित गन्तव्यमा पुर्याउँदैछौँ। चितवनतर्फबाट काठमाडौँ जाने सडक रोकिएको भए पनि अहिले बाटोमा अलपत्र परेका सवारी साधनलाई पोखरातर्फ प्रहरीले पठाइरहेको छ। त्यसैगरी काठमाडौँ जोड्ने देशका विभिन्न क्षेत्रका सवारी साधनलाई सुरक्षित गन्तव्यमा पुर्याउने काम प्रहरीले गरिरहेको छ। सम्भव हुनेलाई भने घरै फर्किन पनि अनुरोध गरेको छ। विपद प्रतिकारीका लागि सशस्त्र प्रहरीका 7000 बढी जनशक्ति परिचालन भएका छन्। 63 जिल्लामा माइकिङ गरेर सुरक्षित रहन आह्वान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं विपद प्रतिकार्य महाशाखा प्रमुख रामबहादुर केसीका अनुसार 7315 जना सशस्त्र प्रहरी परिचालन भएका छन्। विभिन्न टोलीले जनचेतनाका लागि माइकिङ गर्दै सुरक्षित रहन आह्वान गरिएको उहाँले बताउनु भएको छ। 26वटा विपद प्रतिकार्य बेस तयार पारिएको छ। 9वटा विपद प्रतिकार्य बेस यस अगाडि नै रहेका थिए। यी सबै बेस मार्फत काम भइरहेको छ। 990 जना स्वयंसेवक तयार गरिएको छ। उनीहरूलाई 18 दिन तालिम दिएर तयारी अवस्थामा राखिएको हो। उद्धार उपकरण समेत तयारी अवस्थामा राखिएको र आवश्यकता अनुसार तुरुन्तै प्रयोग गर्न सकिने केसीले जानकारी दिनुभयो। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साहित्यको प्रतीक रातो टीका र जमरा लगाउने क्रम जारी छ। आश्विन शुक्ल द्वादशीका दिन पनि मान्यजनका घरमा पुगी नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी रहेको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीको दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम पूर्णिमासम्म जारी रहने गरेको छ। मान्यजन टाढा टाढा हुने आफन्त आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घर जाने गर्छन्। पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीको दिन मात्र टीका र जमरा लगाउने प्रचलन छ। मौसम विभागले भारी वर्षासँगै सडक अवरुद्ध हुने भएकाले अत्यावश्यक बाहेक लामो यात्रा नगर्न सुझाव दिइरहेको छ। विराटनगरबाट काठमाडौँ उडेको यति एयरलाइन्सको जहाज काठमाडौँ अवतरण गर्न नसकेपछि पोखरा डाइभर्ट गरिएको छ। काठमाडौँको मौसम खराब भएपछि 69 जना यात्रु बोकेको जहाज पोखरा अवतरण गरेको हो। पोखरा विमानस्थल भने खुलेको छ। विमानस्थलका सूचना अधिकारी जसोदा रेग्मीका अनुसार विराटनगरको जहाज पोखरा ल्यान्ड भएको र फेरि काठमाडौँ नै फर्कने तयारी समेत गरिएको छ। अहिले पोखरा काठमाडौँ र भरतपुर उडान भइरहेको रेग्मीले जानकारी दिनुभयो। पोखरा विमानस्थल क्लोज छैन, यहाँबाट प्रमुख सहरहरूमा उडान भइरहेको रेग्मीले जानकारी दिनुभएको छ। असोज 20 गतेसम्म देशका विभिन्न भागमा भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानलाई आधार मानी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबैलाई उच्च सतर्क रहन आग्रह गरेको छ। कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा मनसुन सक्रिय हुने भएकाले कतिपय स्थानमा भारीदेखि अति भारी वर्षा हुने अनुमान गरिएको उल्लेख छ। यसले गर्दा नदीनाला र खोला नालाहरूको सतह आकस्मिक रूपमा बढ्ने र बाढी पहिरो, डुबान, कटान तथा भूक्षयको सम्भावना रहेको चेतावनी दिएको छ।
विशेष गरी मध्य प्रदेशको तराई, नारायणी, बागमती, कोशी र कर्णाली नदी क्षेत्र साथै काठमाडौँ उपत्यका र पूर्वी तराईका जिल्लामा उच्च जोखिम रहेको उल्लेख छ। बागमती प्रदेशका काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुपाल्चोक, रसुवा, चितवन तथा कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा र मोरङमा जोखिम रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै गरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही र आसपासका जिल्लामा जोखिम रहेको उल्लेख गरिएको छ। कार्यालयले गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आग्रह गरेको छ। साथै स्थानीय तह, विपद व्यवस्थापन समिति, सुरक्षाकर्मी, स्वयंसेवक तथा सरकारवाला निकायलाई पूर्व तयारी र राहत उद्धारका लागि तयार रहन निर्देशन दिएको छ। कालीमाटी बाफल स्थित खोलाको बहावले किनारमा रहेका सडक भत्काएको छ। काठमाडौँ महानगरपालिका 14 वडा स्थित पुरानो कालीमाटी बाफलमा रहेको नदीको बहावले किनारमा रहेका सडकमा क्षति पुर्याएको हो। नेपाल प्रहरी कालीमाटी तथा महानगर प्रहरीको टोलीले घटनास्थलमा सतर्कता अपनाउन अपिल गरेको छ। आवश्यक सहयोगका लागि तयारी अवस्थामा रहेको पनि जनाएको छ। निरन्तर वर्षाको कारण हुन सक्ने जोखिमबाट बच्न सावधान रहन पनि भनेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ जेनजी आन्दोलनका घाइतेलाई भेट्न अस्पताल पुग्नु भएको छ। नेता श्रेष्ठका अनुसार आन्दोलनका क्रममा सरकारको गोली प्रहारबाट घाइते भई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल उपचार गराइरहेका युवा आन्दोलनकारीहरूको स्वास्थ्य अवस्था बुझ्न र स्वास्थ्य लाभको कामना गर्न उहाँ अस्पताल पुग्नु भएको हो। चिकित्सक, नर्स तथा अस्पतालका सम्पूर्ण स्वास्थ्य कर्मीहरूको निष्ठापूर्ण सेवाका कारण उहाँहरूको स्वास्थ्यमा राम्रो सुधार भइरहेको श्रेष्ठले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको छ। यसअघि 41 जना घाइते उपचारपछि घर फर्किसक्नु भएको छ भने हाल 5 जना विभिन्न वार्डमा उपचार गरिरहेको अवस्था छ। नेता श्रेष्ठले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। साथै उहाँहरूको शौर्यमय सङ्घर्ष खेर जान नदिई त्यसलाई उपलब्धिमूलक बनाउन निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु, नेता श्रेष्ठले सामाजिक सञ्जालमा लेख्नु भएको। लगातारको वर्षापछि रौतहटको वृन्दावन नगरपालिका 1 स्थित भोटिया घाट क्षेत्रको बागमती नदी किनारमा बसोबास गर्ने 128 घरधुरीलाई सशस्त्र प्रहरीले अनुरोध गरी सुरक्षित स्थानमा सारेको छ। बागमती नदीको किनारमा बसेकाहरू जोखिममा परेका थिए। नदीमा पानीको सतह बढ्न थालेपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। केही अटेर गरेर बसेकाहरूलाई बाहिर निकाल्न शनिबार दिउँसो सशस्त्र प्रहरीको सन्तपुर बेसबाट डीएसपी राजेन्द्र बस्नेतको टोली पुगेको थियो। सशस्त्र प्रहरी सन्तपुर बेसका डीएसपी राजेन्द्र बस्नेत र 11 नम्बर गणको टोलीले भोटिया घाट क्षेत्रको बागमती नदी किनारमा बसोबास गर्नेहरूलाई अनुरोध गरी सुरक्षित स्थानमा सारिएको सशस्त्र प्रहरीका एसपी रामहरि अधिकारीले जानकारी दिनुभएको छ। एसपी अधिकारीका अनुसार केही अटेर गरेर बसेकाहरूलाई बाहिर ल्याउन सशस्त्र प्रहरीका डीएसपी बस्नेतको टोली अहिले त्यहाँ पुगेको हो। 3 जना स्थानीयले आफ्नो पशु त्यहीँ राखेको जानकारी पाएपछि टोली त्यहाँ गएको थियो। उनीहरूको खेतबारी त्यहीँ छ। उनीहरू अहिले गाउँकै आफन्तकोमा बसिरहेको प्रहरीले जानकारी दिएको छ। बागमती नदीमा बाढीको उच्च जोखिम भएकाले प्रभावित क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई सतर्क रहन र सुरक्षित स्थानतर्फ जान सशस्त्रले बिहानदेखि माइकिङ गरेको छ। बागमती र लाल बकैया नदीमा पानीको सतह बढ्दै गएपछि किनारका बस्तीहरू उच्च जोखिममा परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीको 6 घण्टापछि हमास गाजामा युद्धविराम गर्न सहमत भएको छ। हमासले शुक्रबार राति घोषणा गरे अनुसार उनीहरूले ट्रम्पको योजना अनुसार सबैतिरका बन्दीहरू जीवित वा मृत अवस्थामा रिहा गर्न तयार भएका छन्। साथै गाजाको प्रशासन छोड्न पनि तयार भएको जनाइएको छ। हमासले अमेरिकी राष्ट्रपति ट्रम्पले यस हप्ता प्रस्तुत गरेका 20 बुँदे शान्ति सम्झौताको केही भागहरूमा थप वार्ता आवश्यक रहेको जनाएको छ। अल जजिराको रिपोर्ट अनुसार हमासबाट आएको जवाफमा हतियार छोड्ने कुरा उल्लेख गरिएको छैन। हमासको घोषणापछि ट्रम्पले इजरायललाई तुरुन्तै गाजामा हमला बन्द गर्न भनेका छन्। प्रतिक्रियामा इजरायलले पनि ट्रम्पको गाजा योजनामा काम गर्न तयार रहेको जनाएको छ। प्रधानमन्त्री नेतन्याहुको कार्यालयले जारी गरेको विज्ञप्तिमा इजरायल ट्रम्पको योजनाको पहिलो चरण लागू गर्न तयार रहेको उल्लेख छ। त्यसका लागि इजरायल ट्रम्प र उनको टिमसँग मिलेर युद्ध अन्त्य गर्ने काम गर्ने पनि उल्लेख छ। यसैगरी इजरायल गाजामा आक्रमण रोक्न तयार भएको छ। इजरायली सेनाको रेडियोको अनुसार सरकारले सेनालाई गाजामा कब्जा गर्ने कारबाही रोकेर आवश्यक परेका अवस्थामा मात्रै अगाडि बढ्न आदेश दिएको छ। हमासले सबै 48 बन्दीलाई रिहा गर्न तयार रहेको जनाएको छ। यो सूचीमा नेपालका विपिन जोशी पनि रहेका छन्। यसअघि हमासले सार्वजनिक गरेको विदाई सूचीमा विपिनको पनि तस्बिर समावेश गरिएको थियो। बन्दीहरू युद्धविराम लागू भएको 72 घण्टाभित्र रिहा गरिनेछन् र बदलामा 2000 भन्दा बढी प्यालेस्टाइनी सुरक्षा कैदीहरू र मारिएका गाजावासीहरूको शव फिर्ता गरिनेछ। त्यसपछि इजरायलले गाजाबाट आफ्नो फिर्ताको पहिलो चरण पूरा गर्नेछ। बन्धकहरू तब मात्र रिहा गरिनेछन् जब आवश्यक परिस्थिति तयार हुनेछ। यद्यपि हमासले ती परिस्थितिहरूबारे अरू केही पनि खुलाएको छैन। हमासको घोषणा पश्चात ट्रम्पले भिडियो सन्देश जारी गरी यसलाई विशेष दिनको रूपमा लिएका छन्। उनले अझै धेरै मुद्दाहरूमा काम गर्न बाँकी रहेको उल्लेख गरेका छन्। उनले बन्धकहरू छिट्टै घर फर्कने क्षणको प्रतीक्षा गरिरहेको बताएका छन्। बन्धक छिट्टै आफ्ना बाबुआमाको नजिक फर्किनु भनेर चाहिरहेको ट्रम्पले स्पष्ट पारेका छन्।
सरकारले कार्यालय प्रमुखहरूलाई अनिवार्य रूपमा कार्यस्थल पुग्न भनेको छ। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै यस्तो भनेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार यही असोज 20 गतेसम्म देशका विभिन्न भागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। यो अवस्थामा आफ्ना कार्यालय अन्तर्गतका जिल्ला स्थित कार्यालय प्रमुखहरूलाई असोज 18 गतेबाट अनिवार्य रूपमा कार्यस्थल पुग्न सक्ने व्यवस्था मिलाउन भनिएको छ। कार्यस्थल पुगेर पूर्व तयारी र प्रतिकार्यका काममा जुट्नका लागि पनि निर्देशन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन प्राप्त भए अनुसार सूचना निकालेको संघीय मामिला मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका उपसचिव भुवनेश्वर लामिछानेले निकालेको सूचनामा सबै जिल्ला समन्वय अधिकारी तथा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूले निर्देशन कार्यान्वयन हुने व्यवस्था गर्न गराउन अनुरोध छ। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीका सबै नेता कार्यकर्तालाई विपद जोखिम विरुद्ध सक्रियतापूर्वक जुट्न निर्देशन दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले यस्तो निर्देशन जारी गर्नुभएको हो। मौसम विभागको चेतावनी अनुसार देशका विभिन्न भागमा भारी वर्षा, बाढी, पहिरो, डुबान र भूक्षयको जोखिम रहेको उल्लेख गर्दै उहाँले जोखिम जन्य क्षेत्रमा सबै समुदायलाई आवश्यक सतर्कता र सावधानी अपनाउँदै सुरक्षित रहन अपिल गर्नुभएको छ। तिनै तहका सरकारलाई तीव्र पूर्व तयारी र विपद प्रतिकार्यमा सक्रिय हुन आग्रह गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, हाम्रो पार्टीका सबै नेता तथा कार्यकर्ताहरूलाई जनतासँगै रहेर जोखिम विरुद्ध सक्रियतापूर्वक जुट्न निर्देशन दिन्छु। डोटीमा एकजना प्रहरी जवान मृत भेटिएका छन्। शिखर नगरपालिका 8 तिलताली घर भएका ट्राफिक प्रहरी जवान शङ्कर बलायर गोपघाट स्थित सडकमा मृत भेटिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जानकारी दिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटमा कार्यरत रहेका बलायर दशैं मनाउन बिदा लिएर गत 7 असोजमा घर गएका थिए। गोपघाट स्थित सडक छेउमा मृत भेटिएका बलायरको टाउकोमा चोट लागेको देखिएको छ। गैराती मृत भेटिएका बलायरको घटनास्थल सिल गरेर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। गैरातीदेखिको निरन्तर वर्षापछि काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरू सम्भावित जोखिमयुक्त स्थानको अवलोकनमा खटिएका छन्। शनिबार बिहान 9 बजे काठमाडौँ महानगरपालिका 14 कोहिनुर हाउसिङ नजिकै खरखुसी खोलाको छेउमा पहिरो गएर सडक भाँसिएको छ। उक्त सडक छेउका घरहरू जोखिममा पर्ने सम्भावना बढेको छ। अहिले त्यहाँ थप क्षति रोक्न महानगर प्रहरी बल र विपद व्यवस्थापन विभागको समन्वयमा बोरा र ग्राभेल प्रयोग गरी नदी कटान रोक्ने प्रयास भइरहेको महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाका अनुसार कुनै बस्तीमा डुबानका कारण समस्या उत्पन्न भएमा नजिकैको सुरक्षित विद्यालयमा सर्ने तयारी गरिएको छ। जोखिमयुक्त बस्तीलाई सतर्क रहन अनुरोध गरिएको छ। कुनै समस्या परेमा तुरन्त सम्पर्क गर्न सक्ने हेल्पलाइन नम्बरहरू महानगरपालिकाले सार्वजनिक गरेको छ। महानगरपालिकाले विपदजन्य समस्याबारे जानकारी दिन पनि महानगरवासीहरूलाई आह्वान गरेको छ। कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। धनगढीबाट काठमाडौँतर्फ आउँदै गरेको ना 8 ख 5703 नम्बरको बस कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 1 बनकसबासमा दुर्घटना हुँदा डोटीको दिपायल नगरपालिका वडा नम्बर 1 की सरस्वती खड्काको मृत्यु भएको हो। कपिलवस्तु प्रहरी प्रमुख सन्तोष आचार्यका अनुसार दुर्घटनामा परी गम्भीर घाइते खड्काको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको ट्राफिक प्रहरी पोस्ट चन्द्रौटाका प्रमुख निरज गौतमले जानकारी दिनुभएको छ। गम्भीर र मध्यम अवस्थाका घाइते 15 जनालाई चन्द्रौटा स्थित स्वास्थ्य संस्थामा प्राथमिक उपचार गरी थप उपचारका लागि बुटबल पठाइएको छ। ज्योतिषी हरिहर अधिकारीले मौसम पूर्वानुमान सम्बन्धी आफ्नो विवादास्पद टिप्पणीका लागि माफी मागेका छन्। जल तथा मौसम विज्ञान विभागको आधिकारिक पूर्वानुमानलाई चुनौती दिँदै ज्योतिषीय आधारमा भविष्यवाणी गरेपछि सामाजिक सञ्जालमा उनी आलोचित बनेका थिए। सरकारको मौसम पूर्वानुमान महाशाखाले 18 देखि 20 असोजमा भारी वर्षा हुने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। तर अधिकारीले आफ्नो सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै विभागको पूर्वानुमानमाथि शङ्का व्यक्त गरेका थिए। उनले लेखेका थिए, मौसम विभागले भनेअनुसार 17 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुनेछ, तर अझैसम्मको अवस्थालाई हेर्दा मेरो शङ्का छ कि वर्षा सामान्य मात्र हुनेछ। ठूलो महावर्षा, ठूलो क्षति हुने अवस्था देखिँदैन, ढुक्क हुनुहोला। उनले आफ्नो ज्योतिषी तर्क प्रस्तुत गर्दै थपेका थिए, पूर्णिमा आउँदैछ, त्यसैले कुनै ठूलो अनिष्ट हुँदैन। साथै उनले मौसम विभागको पूर्वानुमान गलत भए के हुने भन्ने समेत प्रश्न गरेका थिए। वैज्ञानिक विषयलाई ज्योतिष र पूर्णिमा जस्ता आस्थाका विषयसँग जोडेर भ्रम फैलाएको र सरकारी निकायको चेतावनीलाई कमजोर बनाएको भन्दै उनको सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। प्रयोगकर्ताहरूले उनलाई गैर जिम्मेवार भएको आरोप लगाउँदै ट्रोल गरेका थिए। आलोचना चुलिएपछि अधिकारीले आफ्नो पुरानो पोस्ट हटाएर नयाँ पोस्ट मार्फत माफी मागेका छन्। उनले लेखेका छन्, मौसम सम्बन्धी हिजो लेखिएको कुराप्रति क्षमा प्रार्थी छु। सबैजना आफ्ना स्थानमा सुरक्षित रहनुहोला। उनले सुरुमा माफी मागेको स्ट्याटसमा देशमा ठूलो अनिष्ट हुने योग अहिले मैले देखेको छैन भन्ने वाक्यांश पनि लेखेका थिए, तर पछि त्यसलाई हटाएका थिए।
पर्यटक, टुर अपरेटर र स्थानीय समुदायलाई नेपाल पर्यटन बोर्डले बदलिँदो प्राकृतिक अवस्थाबारे अवगत गराउँदै सतर्क रहन आग्रह गरेको छ। सूचना जारी गर्दै बोर्डले पर्यटकहरूलाई आधिकारिक मौसम र यात्राको अपडेट अनुसरण गर्न र सतर्क रहन भनेको छ। त्यसैगरी दर्तावाल कम्पनी र अनुमति प्राप्त गाइडहरूसँग मात्र यात्रा गर्न सुझाएको छ। सडक र पुग्ने गन्तव्यको अवस्था बुझेर मात्रै यात्रा गर्न पनि पर्यटकहरूलाई अनुरोध गरिएको छ। केही कठिनाई भए पर्यटक प्रहरीलाई 1144 नम्बरमा फोन गर्न पनि आग्रह गरिएको छ। यता टुर अपरेटरहरूका लागि पनि पर्यटन बोर्डले पर्यटकहरूलाई मौसमी अवस्थाबारे अपडेट गराउन अनुरोध गरेको छ। ड्राइभर र गाइडहरूसँग नियमित सम्पर्कमा रहेर उनीहरूलाई सुरक्षित आवागमन गराउन भनिएको छ। रुटको प्रमाणीकरण र अवस्थाका बारेमा हिँडडुल अघि नै जानकारी गराउन भनिएको छ। यस्ता स्थानीय सरकारी अधिकारी र आकस्मिक अवस्थाका लागि उद्धारकर्ताको सूची राख्न पनि भनिएको छ। हाल नेपालमा 20,000 पर्यटक घुमिरहेकाले उनीहरूलाई आवश्यक सहयोग गर्न स्थानीय समुदायलाई आह्वान गरिएको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा दुई समुदाय बीच फेरि तनाव बढेको छ। दशैं समापनपछि दुर्गा देवीको प्रतिमा सेलाउन जाने क्रममा अर्को समुदायले ढुङ्गामुढा गरेपछि झडप भएको थियो। त्यस क्रममा अर्का समुदायले तेलिया पोखरीको डेलमा बनाएको टहरामा आगजनी गरेको छ। आक्रोशित भिडले अर्को समुदायको घरमा समेत आगजनीको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव यादवले जानकारी दिनुभएको छ। त्यस क्रममा प्रहरीले झडप नियन्त्रणमा लिन र थप क्षति हुन नदिन 23 सेल अश्रु ग्यास प्रहार गरेको छ। झडपका क्रममा ढुङ्गामुढाबाट केही प्रहरी र स्थानीय समेत घाइते भएका छन्। अवस्था बिग्रेपछि स्थानीय प्रशासनले त्यस क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। गत भदौ दोस्रो साता मात्रै गणेश पूजाको मूर्ति विसर्जन गर्ने क्रममा दुई समुदाय बीच झडप भएको थियो। एक समुदायले पोलमा राखेको झण्डा अर्को समुदायले हटाउन खोज्दा विवादपछि दुवै समुदायको झण्डा हटाइएको थियो। भदौ 16 गते मात्र सर्वपक्षीय बैठक बसी विभिन्न निर्णयसँगै सद्भाव कायम गर्ने सहमति भएको थियो। नेपालले दोस्रो इन्टरनेसनल वुमन T20मा शनिबार मलेसियालाई 6 विकेटले पराजित गरेको छ र यससँगै 5 खेलको सिरिज 1-1 बराबरीमा पुगेको छ। मलेसियाले पहिलो खेल जितेसँगै अब नेपाल सिरिजमा फर्केको हो। मलेसियाको कुआलालम्पुर स्थित बाइमास क्रिकेट ओभलमा भएको खेलमा मलेसियाले पहिले ब्याटिङ गर्दै 4 विकेटको क्षतिमा 91 रन बनाएको थियो। त्यसमा ओपनर आइना हाजिम हमिसले 63 बलको सामना गर्दै 50 रन बनाएकी थिइन्। उनले 5 चौका प्रहार गरिन्। उनको यो पहिलो T20 अर्धशतक हो। जवाफमा नेपालले 16.2 ओभरमा 4 विकेट गुमाएर 93 रन बनाएको थियो। नेपालले सुरुमै 2 बलमा 2 विकेट गुमाए पनि यो जित निकालेको हो। नेपालका लागि पूजा महतोले 39 बलमा 39 रन बनाइन्। त्यस्तै कप्तानी इन्दु वर्माले 21 बलमा 27 रन बनाइन् र उनले नै विजयी चौका प्रहार गरिन्। अब सिरिजको तेस्रो खेल आइतबार हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्ने आफ्नो योजना अन्तर्गत बन्धकलाई रिहा गर्न हमास तयार रहेको बताएका छन्। यो सँगै उनले इजरायललाई गाजामा बमबारी तुरन्त रोक्न पनि भनेका छन्। हमासले ट्रम्पको योजनामा शुक्रबार औपचारिक जवाब दिँदै बन्धक रिहा गर्न सहमत भएको जानकारी गराएको अल जजिराले बताएको छ। त्यसपछि हमास दीर्घकालीन शान्तिका लागि तयार रहेको विश्वास व्यक्त गर्दै ट्रम्पले शुक्रबार तुरुन्तै गाजामा बमबारी रोक्न इजरायलसँग माग गरेका हुन्। The New York टाइम्सका अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यकालले त्यसपछि शनिबार बिहान एक विज्ञप्ति जारी गरेर ट्रम्पको योजनाको पहिलो चरण अनुरूप बन्धकहरूको रिहाईको तयारी गरिरहेको बताएको छ। त्यस्तै इजरायलको राजनैतिक नेतृत्वले गाजामा बमबारी रोक्न सैन्य नेतृत्वलाई निर्देशन दिएको समाचार संस्था रोयटर्सले लेखेको छ। गाजामा झण्डै 2 वर्षदेखि चलेको युद्ध अन्त्य गर्न ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सोमबार मनाएका थिए। व्हाइट हाउसमा सोमबार नेतन्याहुसँग कुराकानी गरेपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले प्यालेस्टाइनी भूभागका लागि शान्ति सम्झौताको घोषणा गरेका थिए। सो योजना अस्वीकार गरी इजरायलले आवश्यक जस्तोसुकै कदम चाले पनि अमेरिकाको पूर्ण समर्थन रहने चेतावनी पनि उनले हमासलाई दिएका थिए। ट्रम्पले जारी गरेको 20 बुँदे दस्तावेजमा तत्काल युद्धविराम, हमासले राखेका सबै बन्धकहरूको सट्टामा इजरायलले राखेका प्यालेस्टाइनी कैदीहरूको आदान प्रदान, गाजाबाट इजरायली सेनाको चरणबद्ध फिर्ती, हमासको निशस्त्रीकरण र एउटा अन्तर्राष्ट्रिय निकायको नेतृत्वमा संक्रमणकालीन सरकार गठनको आह्वान गरिएको छ। आफ्नो निशस्त्रीकरण लगायत केही विषय हमास अझै सहमत नभए पनि ट्रम्पको धम्कीका कारण पहिलो चरण अन्तर्गत बन्धक रिहा गर्न राजी भएको हो। निशस्त्रीकरण लगायत अन्य विषयबारे अझै कुरा गर्नुपर्ने हमासले माग गरेको भनेर विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले 2023 अक्टोबर 7मा इजरायलमा आक्रमण गरी लगेका बन्धकमध्ये नेपालका विपिन जोशी सहित 48 जना अझै छाडेको छैन। त्यसमध्ये 20 जना अझै जीवित रहेको इजरायलको अपेक्षा छ, तर कसको अवस्था के छ भन्ने यकिन छैन। अहिले हमास जीवित बन्धक र मृत्यु भएका बन्धकको शव सबै फिर्ता गर्न राजी भएको हो। योजना अनुसार ट्रम्पले गाजाको पुनर्निर्माणका लागि गठन हुने बोर्डको नेतृत्व गर्नेछन्। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले सो बोर्डमा रहेर पुनर्निर्माणको कामहरूलाई हेर्नेछन्।
प्यालेस्टाइनी विद्रोही समूह हमास अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनाप्रति सकारात्मक प्रतिक्रिया दिँदै आफ्नो नियन्त्रणमा रहेका सबै इजरायली बन्धक मुक्त गर्न सहमत भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आइतबारसम्म 20 बुँदे शान्ति योजनालाई स्वीकार गर्न हमासलाई अल्टिमेटम दिएका थिए। शुक्रबार जवाब पठाउँदै हमास गाजापट्टीको प्रयास प्यालेस्टाइनी प्रविधिज्ञहरूलाई सुम्पन र सबै इजरायली बन्धक मुक्त गर्न सहमत भएको छ। उसले मध्यस्थहरू मार्फत शान्ति वार्तामा तत्काल प्रवेश गर्न इच्छुक रहेको बताएको छ। नेपाली युवा विपिन जोशीसहित 47 जनालाई हमासले बन्धक बनाएको छ, जसमा 20 जना मात्रै सकुशल रहेको विश्वास गरिएको छ। हमासको विज्ञप्तिपछिको एउटा भिडियो सम्बोधनमा राष्ट्रपति ट्रम्पले यो प्रगतिलाई अभूतपूर्व भएको टिप्पणी गरेका छन्। उनले आफ्नो ट्रुथ सोसल प्लेटफर्मको एक पोस्टमा इजरायललाई गाजामा बमबारी तुरन्त रोक्न पनि आदेश दिएका छन्। भारतको मध्य राज्य मध्य प्रदेशबाट गाडी पुलबाट नदीमा खसेपछि कम्तीमा 11 जनाको डुबेर मृत्यु भएको छ, केही बेपत्ता भएका छन्। धार्मिक उत्सवको अवसरमा पीडितहरू मूर्त विसर्जन गर्न जाँदै गर्दा राज्यको खण्डवा क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटना हुँदा गाडीमा 14 जना सवार भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली नौसेनाले गाजामा मानवीय सहायता बोकेको अन्तर्राष्ट्रिय फ्लोटिलालाई रोकेपछि इटालीभर लाखौं मानिसहरूले राष्ट्रव्यापी आम हडताल गरेका छन्। सीजीआईए र युएसबी ट्रेड युनियनहरूसहित धेरै समूहहरूले आह्वान गरेको हडतालले सार्वजनिक र निजी दुवै क्षेत्रलाई आबद्ध पारेको थियो। रोम, मिलान, जेनेवा र नेपल्स लगायत प्रमुख सहरहरूमा यातायात सेवाहरू प्रभावित भएका छन्। स्वास्थ्यकर्मी, निजामती कर्मचारी, शिक्षक, विश्वविद्यालयका कर्मचारी र पत्रकारहरू, राज्य प्रशासक कर्मचारीहरू सहित पनि वाकआउटमा सामेल भएका थिए। सीजीआईएल युनियनको क्षेत्रीय शाखाले इमिनिया रोमाङ्गा क्षेत्रमा ग्लोबल सुमुन्द फ्लोटिलाको नाकाबन्दीको विरोध गर्न र गाजामा नरसंहार अन्त्य गर्न र नेतन्याहु सरकारले प्यालेस्टाइनी जनताको मेटाउने आह्वान गर्न 2 लाख भन्दा बढी मानिसहरूले प्रदर्शन गरेका हुन्। 40 भन्दा बढी देशका लगभग 500 कार्यकर्ताहरू बोकेका लगभग 50 नागरिक जहाजहरूको काफिला ग्लोबल सुमुन्द फ्लोटिलामा सवार मध्ये लगभग 40 जना इटालियनहरू थिए। इजरायली अधिकारीहरूले भने कि जहाजमा रहेका सबैलाई हिरासतमा लिएको थियो। उनीहरूलाई निष्कासित गरी स्वदेश फिर्ता पठाइनेछ। एक ट्युनिसियाली नागरिकलाई राष्ट्रपति विरुद्ध अपमानजनक टिप्पणी गरेको भन्दै मृत्युदण्डको सजाय सुनाइएको छ। समाचार संस्था रोइटर्सका अनुसार उनीमाथि सामाजिक सञ्जाल मार्फत राज्य सुरक्षामाथि आक्रमण गरेको अभियोगमा मृत्युदण्डको सजाय सुनाइएको छ। ट्युनिसियल लिग फर ह्युमन राइट्सका अध्यक्ष र उनका वकिलले शुक्रबार दिएको पछिल्लो जानकारी अनुसार यो फैसलालाई अचम्म लाग्दो भनिएको छ। राष्ट्रपति कैस सईदले सन् 2021मा लगभग सबै अधिकार आफ्नो हातमा लिएपछि अभिव्यक्ति स्वतन्त्रतामाथि कडाई गर्दै आएका छन्। मृत्युदण्ड पाउने व्यक्ति 56 वर्षीय दैनिक ज्यालादार मजदुर साबेर चौचाने हुन्। उनका वकिलले रोइटर्सलाई बताए अनुसार उनी सामान्य नागरिक हुन्। औपचारिक शिक्षा कम भएका उनले पक्राउ पर्नुअघि केवल राष्ट्रपति विरुद्ध आलोचनात्मक पोस्ट लेख्दै आएका थिए। नाबेउल अदालतका न्यायाधीशले फेसबुक पोस्टका कारण उनलाई मृत्युदण्ड सुनाए। यो चकित पार्ने र अभूतपूर्व फैसला हो, उनले भनेका छन्। फैसला विरुद्ध पुनरावेदन गरिएको छ। त्यहाँको न्याय मन्त्रालयले यसबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। ट्युनिसियाली अदालतहरूले कहिलेकाहीँ मृत्युदण्ड सुनाए पनि विगत 3 दशकदेखि कुनै पनि सजाय कार्यान्वयन भएको छैन। हामी विश्वास गर्न सकिरहेका छैनौँ, साबेरका भाइ जमाल च्यौचानेले रोइटर्सलाई टेलिफोनमा भनेका छन्। हामी गरिबीले पीडित परिवार हौँ। अब गरिबीसँगै दमन र अन्याय पनि थपिएको छ। फैसला सार्वजनिक हुनासाथ सामाजिक सञ्जालमा कार्यकर्ता र साधारण ट्युनिसियाली बीच आलोचना र व्यङ्ग्यको लहर फैलिएको छ। धेरैले यसलाई राष्ट्रपति सहितका आलोचकहरूलाई डराउन खोजिएको कदम भन्दै यस्तो कठोर निर्णयले अभिव्यक्ति स्वतन्त्रता अझै दबाउने र राजनैतिक तनाव बढाउने चेतावनी दिएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।